हुन सक्छ। त्यति बेला प्रशासन र राजु विष्टज्यू, अनित थापाज्यू सरकार जिम्मेवारी भएको हुनुपर्छ। हेर्नुहोस्, अब समय धेरै भइसक्यो, 3 महिना कम्ती होइन। हाम्रो नानी हराएको हो, गाई बाख्रा भैँसीको बच्चा हराएको होइन नि, याद गर्नुहोस् तपाईँहरूले। फेरि अब हामी न्याय माग्दैछौँ। न्याय तपाईँहरूले बनाएको सरकारी ढङ्गमा, तपाईँहरूले सिकाएको सरकारी ढङ्गमा र गणतान्त्रिक ढङ्गमा हामीले न्याय मागिरहेको छौँ है सर। न्याय पायौँ हामीले तपाईँहरूले सिकाएको कानुन मुताबिक पनि हामी बाध्य र मजबुर हुन्छौँ। गरिब दुखी पीडित परिवार पीडित गाउँ समाउ, त्यति बेला हामी रोडमा आउँछौँ, मैले भनिदिएको छु सर। र यति भन्दै तपाईँहरूले गरिब दुखीको आवाज सुनिदिनुहोस्, आएर हेरिदिनुहोस् आमा बाउको हालत र हाम्रो गाउँ समाजको हालत हेरिदिनुहोस्। त्यसै कारण आएर झट्टभन्दा झट्ट यो केसलाई पुलिस प्रशासनले गरिदिनु भएको तर सहयोग छैन। अब हामी उहाँहरूको मात्रै भरोसा गर्नु सक्दैनौँ। यत्रो दिन भरोसा गऱ्यौँ हामीले, उहाँहरूले साथ दिइरहनु भएको छ तर सहेको छैन। एमपीज्यू, अनित थापाज्यू, तपाईँहरू आएर सीबीआईको बन्दोबस्त गरिदिनुहोस्, नत्र भने हामी मजबुरन रोडमा आउनेछौँ।
हामीले कानुनी तर्फबाट न्याय मागिरहेको छौँ। पाइनौँ भने सरकार 100% ग्यारेन्टी दिन्छु तपाईँलाई, रोडमा आउँछु। हेर्नुहोस्, हामीले सीबीआईको लागि के गर्नु छ प्रक्रिया गरिरहेको छौँ, त्यसमा तपाईँहरू आएर बोलिदिनु भयो भने झन् राम्रो हुन्छ, छिटो हुन्छ। छिटो किन हामीले तपाईँहरूको गुहार मागेको भन्दा तपाईँहरू आएर बोल्यो भने छिटो हुन्छ, छिटो भएन हाम्रो नानी अझ छिटो भेट्न सक्छौँ। त्यसैले गुहार मागेको सरकार। सीबीआई माग्नुको कारण पनि भनिदिएको छु, हामीले रेली गर्नुको कारण पनि भनिदिएको छु। र अब हामीले न्याय माग्नुको कारण, रेली गर्नुको कारण फेरि म बारम्बार दोहोऱ्याउँछु, भनिदिएको छु सरकार, भोलिको दिनमा आएर रोडमा जाम गर्दाखेरि यो भएन त्यो भएन हेन तेन भन्नु पाउनु हुँदैन सरकार। अब तपाईँहरूले नेपालीमा सोध्नुभयो, कति हाम्रो सरकारले त बुझ्दैन भनेछ नि त नेपालीमा, अब हिन्दीबाट सुन्नुहोस् ल। सरकार आपको हिंदी में बता रहा हूँ इसलिए कि सरकार को कभी कभार नेपाली भाषा समझ में नहीं आता है। आप ध्यान से सुनिए सरकार, हम हिंदी में भी बता रहे हैं, ठीक है। हमको न्याय चाहिए और ईसान गुरुङ चाहिए, कैसे भी करके कैसे भी हालत में चाहिए। हम आप लोगों को ये अनुरोध करना चाहते हैं, मैं मामा पापा मम्मी गाउँ समाज नहीं रिक्वेस्ट करने चाहते हैं, जितना हो सके जल्दी कर दीजिए। अगर हमारा बच्चा हमको नहीं मिला, हम अभी आप लोगों को रिक्वेस्ट इसलिए कर रहे हैं, हम आप लोगों ने बनाया हुआ कानून, आप लोगों ने सिखाया हुआ कानून और गणतांत्रिक ढंग में हम आप लोगों से न्याय मांग रहे हैं। अगर आप लोगों ने बनाया हुआ कानून, सिखाया हुआ कानून फॉलो करने से भी हमको न्याय नहीं मिला ना, हम मजबूर होके रोड में आएंगे। उस टाइम मत बोलिए ये करना पड़ेगा वो करना पड़ेगा, ये नहीं करना चाहिए था वो करना नहीं चाहिए था, मत बोलिए फिर उस टाइम। अभी से मैं बता दिया हूँ, रैली करने का उद्देश्य भी बोल दिया हूँ, सीबीआई का मांग का उद्देश्य भी बोल दिया हूँ, क्यों हमको रैली कर रहे हैं, हमारा मांग क्या है, सब बता दिया हूँ आप लोगों को। अब हिंदी में बोल दिया हूँ, आपको समझ में आया होगा, ठीक है। इसलिए आप जितना हो सके जल्दी से जल्दी सीबीआई का प्रोसेस चला के हमारा ईसान लौटा दीजिए। मैं मामा माता पिता, ये देखिए माता पिता, ठीक है। सरकार आपसे हम्बल रिक्वेस्ट कर रहे हैं। अब हिंदी में तो समझ में आता होगा, अगर नेपाली में नहीं आया तो हिंदी में भी बता रहा हूँ, इसीलिए हालत देखिए, ठीक है। मैं बार बार बता रहा हूँ, न्याय चाहिए हमको गणतांत्रिक ढंग में। न्याय नहीं मिला गारंटी देता हूँ, रोड में आएंगे हम, रोड में। उस टाइम मत बोलना ये नहीं करना चाहिए था वो करना नहीं चाहिए था। क्यों आना पड़ रहा है पता है? न्याय ना मिलने से। न्याय हमने आप लोगों ने सिखाया हुआ बताया हुआ कानून के मुताबिक गणतांत्रिक ढंग से मांग रहा है, ठीक है। इसीलिए हम्बल रिक्वेस्ट है ऑल गवर्नमेंट एम्प्लॉइज और जितना भी सरकारी सरकार है, हम लोग इसीलिए आप लोग को हिंदी में भी बता रहे हैं क्योंकि नेपाली में समझ में नहीं आता होगा, इसलिए बता रहा हूँ। इसलिए मैं रिक्वेस्ट करना चाहता हूँ सभी सरकार कर्मचारियों से, प्लीज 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 नानी निकाल दीजिए जल्दी से जल्दी। ये देखिए कल क्या भरोसा, ये देखिए, ठीक है। र सम्पूर्णलाई फेरि पनि म धेरै धेरै धन्यवाद है, पहाड तल डुवर्स क्षेत्रबाट आइदिनु भयो। सबैभन्दा ठुलो धन्यवाद त म खरसाङको पुलिस प्रशासन साथै खरसाङ ट्राफिक पुलिस प्रशासनलाई दिन चाहन्छु। आज हामीलाई नानी निकाल्नुपर्छ भनेर धेरै साथ दिनुभयो र साथै दार्जिलिङ माटोको मायाका सभापतिज्यू श्रीमान दिवस सरलाई पनि साथै उहाँका सम्पूर्ण टोलीलाई पनि म धन्यवाद ज्ञापन गर्दै यो हाम्रो सानो धन्यवाद कार्यक्रम दार्जिलिङ माटो मायाका संस्थाका कोअर्डिनेटर श्रीमान मनिन्द्र सुब्बाज्यूले दुई शब्द बोलिदिनुहुन्छ भने म अनुरोध गर्दछु प्लिज। साथै खरसाङ क्षेत्रको
खरसाङमा हामीले र्याली निकालेको हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, ईसान गुरुङ हराएको लापता भएको 3 महिना भइसक्यो अनि उहाँको केही खोजी नै भएको छैन। यो शान्ति र्याली हामीले गरेको कारण चाहिँ किन भन्दाखेरि अलिकति छिटो जाँच होस् है, अलिकति जति छिटो भेट्छ त्यति नै हाम्रो मनमा भइरहेको त्यो आमा बाबालाई झन् हेर्नुहोस् न, बोल्नु पनि सक्नु भएको छैन हो। अनि त्यसले गर्दाखेरि हामी सबैजना आएर यति बेला आमा बाउको स्वर भइदियो भने छिट्टो सरकारले सुन्नेछ भन्ने हाम्रो खरसाङमा गरेको यो र्यालीको आशा। अनि खरसाङ पुलिस प्रशासनलाई, ट्राफिक पुलिसलाई अनि सम्पूर्ण एसडिओ सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले एकदमै कोअपरेट गरिदिनु भयो यो हाम्रो नानीको न्यायको लागि भएको र्यालीमा। अनि आइदिनु हुने सम्पूर्णलाई फेरि पनि धन्यवाद। आउने दिनहरूमा नानी नभेटाइन्जेलसम्म तपाईँहरू सम्पूर्णको हामीलाई साथ र सहयोग चाहिनेछ। फेरि पनि हामी तपाईँहरूको घरमा आएर दैलो ढकढकाउनेछु है, तपाईँहरू अवश्य नै आइदिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। अब यो र्याली हामी यता नै सम्पन्न गर्नेछौँ, किनभने अलिक बेर पनि भयो, हाम्रो टाइम पनि हुन आँट्यो, फेरि एसडिओ अफिस कुद्नुपर्छ हो। यो हामीले आज भएको कुरा देखाउनुको लागि सम्पूर्णलाई धन्यवाद। फेरि पनि म माटोको माया को तर्फबाट पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि मेरो पर्सनली पनि खरसाङकोहरू जति पनि मेरो वचन राखिदिनुलाई आइदिनु भयो, तपाईँहरूलाई पनि सर संस्थादेखि लिएर सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। म चाहिँ हजुरहरूकोबाट यो र्यालीबाट बिदा लिएँ है। आउने दिनहरूमा हजुरहरूको लागि म स्वयं पनि अनि माटोको माया जबसम्म यो कुरा चाहिँ जबसम्म हामीले नानी भेट्दैनौँ, कोर्टसम्म पुग्दैन, कोर्टको दैलो पनि हामीले खटखटाइरहेको छु। अरू कुरा पनि गर्नु पर्यो भने नानी चाँडै भेटेन भने हामी अरू कुरा पनि गर्नेछौँ। त्यसै कारण सरकारलाई हामीले धम्काएको होइन, हामीले हाम्रो नानी मागेको मात्रै हो। हस् त, यो र्याली यहीँ सम्पन्न हुँदैछ। तर महेन्द्र सरलाई जो माटोको मायाको बाट हुनुहुन्छ, हाम्रो मेम्बरै हुनुहुन्छ, एकदमै यस्तै सहयोग गरिराख्नुहुन्छ है, उहाँलाई पनि दुई तिन शब्द चाहिँ भनेर यो र्याली सिद्धाइदिउँ भन्ने हुन्छ।
सर्वप्रथम खरसाङको सुन्दर रेलवे स्टेसन, यो ऐतिहासिक रेलवे स्टेसनबाट सधैँ हाम्रो हिरो ईसान गुरुङको आमा बाबा 10 माइल सेवक समाजको तर्फबाट सधैँ दार्जिलिङ माटोमाया सेवा संस्थाकोबाट सम्पूर्ण मानवहरूलाई, खरसाङवासीहरूलाई, साथै दार्जिलिङ अनि तराईका सम्पूर्ण गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। जय गोर्खा, जय दार्जिलिङ माटोमाया। आज जुन र्याली, यो दोस्रो र्याली हो। यो र्याली गर्नुको उद्देश्य औचित्य यो हो कि वर्तमान जुन अवस्था, जुन आज जुन नानीहरू अपहरण गरिएका छन्, आज विद्यार्थी नानीहरू अपहरण हुँदैछन्, यसलाई चेतना ल्याउनु मात्र होइन, तर हाम्रो ईसान गुरुङ नानीलाई सीबीआई जाँच हुनुपर्छ, गर्नुपर्छ र हामीले न्याय दिलाउनुपर्छ। कसैको यहाँ कुकुर बिरालो हराएको होइन, नानी हराएको छ। ती आमा बाबालाई सोध्नु, जसको आमा बाबाले त छोराछोरी गुमाउनुहुन्छ, जसलाई सोध्नु जसले आमाले 9 महिना कोख नानीलाई हुर्काएर बढाएर नानी गुमाउनु पर्छ, त्यो पीड मर्का कष्ट आमालाई सोध्नु, त्यो बाबालाई सोध्नु जसले छोराले मानवता बचाउनु पर्छ। र मानवको जीवन भनेको एकपल्ट आउँछ, भोलिको दिन हामी लास मुर्दा लास बन्यौँ भने यमराजलाई 5 करोड दिँदा पनि, 5 अरब दिँदा पनि फेरि पनि म छोराछोरीलाई आमा बाउलाई भेट्नु जान्छु नि भने तपाईँले त्यो जिन्दगी फेरि पाउनुहुन्न। यही हालत हाम्रो ईसान गुरुङ हाम्रो नानीको बाबाआमालाई भइरहेको छ।
आज यो दुःख, यो कष्ट सारा तराई पहाडका जनताले, गोर्खे सन्तान दाजुभाइ दिदीले बुझ्नुपर्छ। पद ठुलो होइन, काम ठुलो र मान्छे ठुलो, उसको सोच ठुलो हुनुपर्छ। मान्छे त हो। आज जसको कान छैन, जसको हात खुट्टा छैन, जसको आँखा छैन, जो भइरहेछ, जो हात खुट्टा छैन, आज उसले इतिहास सगरमाथामा चढेर उसले इतिहास रच्दैछ भने, आज उसले विश्व रेकर्ड गर्दैछ भने, हामी सुन्नेले आज बहिरा भइरहेको छ, हेर्नेले आज अन्धा भइरहेको छ, आज हात खुट्टा हुनेले आज लङ्गडे र साँपे भइरहेको छ। यो मूर्खता हो। आउनुहोस्, आज हाम्रो ईसान गुरुङ नानी, यस्ता धेरै नानीहरू किडन्यापिङ हुँदैछ हाम्रो दार्जिलिङ पहाड अनि तराईमा। तर तपाईँहरू मौन रहनुहुन्छ। के भोलि दिनमा तपाईँहरू नानीहरू अपहरण हुँदाखेरि के तपाईँहरू घरमा के चुपचाप बस्ने हो? त्यो हुँदैन।